गरेर फेरि पनि यो समय मेरो लागि अनि दिनुभएको लागि धेरै धन्यवाद। अनि परमेश्वरलाई पनि धन्यवाद, यो प्लेटफर्मको लागि बाबालाई पनि धन्यवाद। अनि आदरणीय सबै पास्टरबुवाहरू लगायत मण्डलीका छोराहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र विगतको दिनदेखि गएको समयमा मैले एउटा करारको सन्दुकको विषयमा तपाईँहरूसँग केही कुराहरू सेयरिङ गर्दै थिएँ, जसमा चाहिँ करारको सन्दुक केबाट बनेको थियो भन्दा बबुल काठबाट बनेको कुराहरू हामीले हेर्दै थियौँ। अनि जसलाई चाहिँ सुनले चाहिँ बाहिरबाट भित्र बाहिर नै मोरेको कुरा हामी भेट्थ्यौँ है। अनि काठले चाहिँ तपाईँ र मेरो जीवनलाई देखाउने कुराहरू, अनि जुन काठ चाहिँ मरुभूमिमा पाउने र मरुभूमि लगायत जहाँ लगे पनि है, बाइबलमा हामीले हेऱ्यौँ भने यो करारको सन्दुक मरुभूमिमा पनि हिँड्यो होइन। अनि त्यसपछि कनानमा नि हिँड्यो, आएर ओबेदको घरमा पनि भयो, अबिनादाबको घरमा पनि भयो, पलिस्तीहरूको सहरमा पनि बस्यो, थुप्रै ठाउँमा यो करारको सन्दुक बसेको कुरा हामी भेट्छौँ है। अनि तर यसको कुहिने काम भएन, यसको बिग्रिने काम भएन। अनि एकदमै बलियो काठ है। अनि त्यो चाहिँ हाम्रो जीवन हुनुपर्छ। हामी चाहिँ एकदमै बलियो करारको सन्दुकको काठ जस्तो हुनुपर्छ हाम्रो जीवन, जुन कुरा चाहिँ नकुहिएको भ्रष्ट नभएको जीवन हुनुपर्छ। अनि त्यो नकुहिएको र भ्रष्ट नभएको जीवनलाई चाहिँ बाहिरबाट सुनले अर्थात् पवित्रताको जीवनले चाहिँ हामीले के गरेको हुनुपर्छ, छोपेको हुनुपर्छ भन्ने कुराहरू सेयरिङ गर्दै थिएँ भने कृपा आसनको विषयमा पनि तपाईँहरूसँग मैले थोरै बाँडचुँड गरेको थिएँ, जुन चाहिँ शुद्ध सुनले त्यो करारको सन्दुकको ढकनी हो, शुद्ध सुनले बनाएको, अर्थात् जुन चाहिँ ख्रिस्ट येशूलाई नै देखाउँछ। शुद्ध भित्र बाहिरै शुद्ध चाहिँ प्रभु येशू मात्रै हुनुहुन्छ भन्ने कुराहरू हामीलाई थाहा छ। उहाँको पवित्रतामा अरू कसैलाई पनि तुलना गर्न सकिँदैन है। अनि उहाँ नै हुनुहुन्छ पापरहित है, धर्मी, उहाँ बाहेक अरू कोही पनि धर्मी छैन र उहाँ मात्रै पापरहित मानिस हुनुहुन्छ है। त्यसै कारणले यो शुद्ध सुनले नै बनाएको कृपासनको विषयमा पनि जुन बलिदानले चाहिँ हामीले उहाँमा त्यो चाहिँ एउटा प्रभु येशूको बलिदानको कुराहरू मैले तपाईँहरूसँग सेयरिङ गर्दै थिएँ भने त्यो माथि करूबहरू थिए, जुन दुईटा करूबहरूको विषयमा हामीले उत्पत्तिको पुस्तकमा पनि हामीले हेर्छौँ। जब मानिसले पाप गरे त्यही करूबहरूले के गरिदियो, अब पापीहरूलाई त्यो अदनमा छिर्न दिएन, अर्थात् आशिषको भूमिमा छिर्न दिएन भनौँ, अनन्त जीवनमा प्रवेश गर्न दिएन, रोकिदियो होइन। अनि त्यो जुन नाश नहुने जीवन थियो, त्यो नाश नहुने जीवन त्यो स्थान थियो, त्यहाँनिर जान दिएन है। त्यही करूबले फेरि के गर्यो, मोसाको पालमा आएर करारको सन्दुकमा रगत लिएर जाने एउटा बाटो खुला गरिदियो भने प्रभु येशूले के गरिदिनु भयो, पुरै आफ्नो क्रुसको बलिदानले हामी सबैको लागि पितासम्म जाने बाटो खुला गरिदिनु भयो है। यी कुराहरू मैले हजुरहरूसँग गएको हप्तामा सेयर गर्दै थिएँ भने अब हामीले करारको सन्दुकमा अर्को एउटा चिज देख्छौँ, दुईवटा शिलापाटी। यो विषयमा पनि हामी हेर्नेछौँ, दुईवटा शिलापाटी। अनि जुन चाहिँ तपाईँ र मलाई थाहा छ ढुङ्गाबाट बनेको शिलापाटी हो। यो कसले बनायो त भन्ने सम्बन्धमा तपाईँहरू नोट गर्दै हुनुहुन्छ भने नोट गर्न सक्नुहुन्छ। यो कसले बनायो त भन्ने सम्बन्धमा हामी प्रस्थान 31:18 हामी हेर्न सक्छौँ। यहाँनिर हामीले हेऱ्यौँ भने परमेश्वरले मोसासित सिनै पर्वतमा कुरा गरिसक्नु भएपछि उहाँका आफ्ना औँलाले लेखेका दुई शिलापाटीहरू उहाँले तिनलाई दिनुभयो है। उहाँको आफ्नै औँलाले लेखेको दुई शिलापाटी, उहाँ आफैले बनाउनु भएको शिलापाटी चाहिँ के गर्नुभयो, मोसालाई परमेश्वरले दिनुभयो। यो प्लानिङ, यो डिजाइन, यो ब्लू प्रिन्ट चाहिँ कसको हो? यो परमेश्वरको हो है। परमेश्वर आफैले बनाउनु भएको ब्लू प्रिन्ट मात्रै नै होइन, पुरा फिनिसिङ नै उहाँको हो है। अनि यो दुई शिलापाटी चाहिँ परमेश्वर आफैले बनाउनु भएको हो भने अनि 25:16मा हामी हेर्न सक्छौँ। प्रस्थानको यहाँ यसरी लेखेको छ। अब यो चाहिँ है पछि यसलाई यो चाहिँ कहाँनिर राखियो भन्दाखेरि तब त्यस सन्दुकभित्र गवाही पाटी राख्नु जो म तँलाई दिनेछु। यो चाहिँ परमेश्वरले दिनुभएको कुरो जो चाहिँ कहाँ राख्नुपर्ने थियो? गवाहीको सन्दुकभित्र राख्नलाई परमेश्वरले आज्ञा दिनुभयो। अनि यो कसको काम हो त भन्ने विषयमा पनि हामीले 32:15-16लाई हामी हेरौँ। प्रस्थान 32:15-16, प्रस्थान 32:15-16 यहाँ यसरी लेखेको छ। अनि मोशा फर्केर आफ्ना हातमा गवाहीका दुवै शिलापाटी लिएर पर्वतबाट ओर्ले। ती पाटीहरूमा अगाडि र पछाडि दुवैपट्टि लेखिएका थिए। ती पाटीहरू परमेश्वरका काम थिए। तिनका लेखोट परमेश्वरद्वारा खोपेर लेखिएका थिए। यो कुरा हामीले कहिल्यै पनि भुल्नुहुन्न। यो शिलापाटी परमेश्वर आफैले खोप्नु भएको, आफैले लेख्नु भएको हो। अनि यो पाटीहरू चाहिँ परमेश्वरको काम हो है। अनि धेरैपल्ट हामीले आफैले कति कुराहरू गर्न खोज्छौँ है, कति कुराहरू गर्न खोज्छौँ, सक्दैनौँ। तर यो काम चाहिँ के हो? शिलापाटी बनाउने, शिलापाटी लेख्ने काम चाहिँ परमेश्वरको हो है। अनि यहाँनिर बाइबलमा हामी यसलाई हामीले हेर्दै गर्दाखेरि है, अनि कति कुराहरू हामीले यो काम हामीले गर्न खोज्छौँ, तर यो काम चाहिँ परमेश्वरले गर्ने काम हो है। अनि यो चाहिँ परमेश्वरले गर्नुहुन्छ है। अनि त्यो शिलापाटीमा के थियो त हैन, के लेखिएको थियो भन्ने तपाईँहरू हामी सबैलाई थाहा छ। बाइबलले हामीलाई 10 आज्ञाको विषयमा जनाउँछ, देखाउँछ है। परमेश्वरको वचनले हामीलाई 10 आज्ञाको विषयमा देखाउनुहुन्छ। अनि जुन कुराहरू चाहिँ हामीले बाइबलमा हेर्न सक्छौँ है। अनि म त्यो 10 आज्ञाको समरी पनि गरिदिन्छु है त। अनि जुन कुरो चाहिँ तपाईँले प्रस्थान 20:3-17 सम्ममा पाउनुहुन्छ है। अनि यो 10 आज्ञाको विषयमा जहाँ चाहिँ म यसलाई समरी गरिदिन्छु। 1, म बाहेक तिम्रो अरू कुनै हैन, मलाई बाहेक तिमीले अरू कुनै देवी देवतालाई नपुज्नु। 2, तिमीले आफ्नो लागि मूर्ति नबनाउनु। 3, आफ्ना परमेश्वर परमप्रभुको नाउँ व्यर्थैमा नलिनु। अनि 4, सबात दिनलाई पवित्र मान्नु। यो चारवटा याद गर्नुहोला। यो चाहिँ परमेश्वरसँग सम्बन्धित छ है। यो चारवटा चाहिँ म यो दुईटा शिलापाटी किन भन्ने कुरो छ नि त हैन। फेरि परमेश्वर एउटैमा लेखिदिनु भए नि हुन्थ्यो है, तर परमेश्वरले दुईटा कोर्नु भयो शिलापाटी। एउटा चाहिँ यो चारवटा परमेश्वरसँग सम्बन्धित छ एउटा शिलापाटी है, जसमा चाहिँ हामी के देख्छौँ, परमेश्वरसँगको सम्बन्ध देख्छौँ यो चारवटामा। भने अर्को चाहिँ हामी हेर्छौँ आफ्ना 5 नम्बर, आफ्ना बाबुआमाको आदर गर्नु, व्यभिचार नगर्नु, हत्या नगर्नु, चोरी नगर्नु, आफ्नो छिमेकीको विरुद्धमा झुटो साक्षी नदिनु, आफ्नो छिमेकीको घरको श्रीमतीको लालच नगर्नु है, सामानको श्रीमतीको लालच नगर्नु है। अनि यो छवटा चाहिँ है, यो छवटा चाहिँ मानिससँग सम्बन्धित छ। यो छवटा चाहिँ एउटा परमेश्वरसँग, एउटा मानिससँग है। चारवटा चाहिँ परमेश्वरसँग सम्बन्धित छ भने छवटा चाहिँ मानिससँग सम्बन्धित आज्ञाहरू छ। अनि यो दुईटा शिलापाटीले के देखाउँछ? एउटा परमेश्वरको कुरा, एउटा परमेश्वरसँगको सम्बन्ध देखाउँछ भने अर्को मानिससँगको सम्बन्ध है। अनि यो कुरो एकदमै मनमा राखिरहँ, नोट गर्दै हुनुहुन्छ भने तपाईँले नोट पनि गर्न सक्नुहुन्छ। र अर्को पनि हामी वचन हेरौँ, व्यवस्था 6:5, एकजनाले पढिदिनुहोस्, लेबी 19:18, अर्को एकजना रेडी हुनु होला है। व्यवस्था 6:5 एकजनाले पढिदिनु त। एकजना लेबी 19:18 रेडी हुनु होला। हजुर, कसैले पनि भेट्नु भएन के हो?
कति भन्नुभयो?
तिमीहरूले ए के भन्नु?
व्यवस्था 6:5। हुन्छ, सुरु गर्नुहोस्।
परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। आमेन।
आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा शक्तिले के गर्नु? आफ्नो परमेश्वरलाई प्रेम गर्नु भनेर एउटा परमेश्वरसँग सम्बन्धित खण्ड हो यो है। जुन कुरा चाहिँ हामी के गर्छौँ, त्यो चारवटालाई यहाँनिर के छ, यहाँ मिल्छ। अहिले हामी फेरि नयाँ नियममा नि हेर्नेछौँ है। अनि लेवी 19:18 पनि हेरौँ त। लेवी 19:18, व्यवस्था 6:5 चाहिँ परमेश्वरलाई गर्ने प्रेमको विषयमा हामी हेर्छौँ, जुन चाहिँ है, अनि जुन चाहिँ हामी के गर्छौँ, प्रस्थान 20:30 देखि 17 सम्ममा भएको आज्ञाको चारवटा आज्ञाहरू चाहिँ त्यहाँनिर पर्छ। लेवी 19:18।
लेवी 19:18 यहाँ यस्तो लेखिएको छ, आफ्ना आफन्तहरूसित बदला लिन नखोज र इबी नराख, तर आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर, म परम प्रभु हुँ।
आमेन। आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर, अर्थात् मानिसलाई गर्ने प्रेम। हामीले दुईटा शिलापाटीको विषयमा हेर्दैछौँ, करारको सन्दुकभित्र भएको दुईटा शिलापाटी। अनि एकपल्ट मर्कुस 12 को म आफै हेर्छु, यो बाइबल निकालेँ है। मर्कुस 12 को 30 र 31 है, 30 र 31। यहाँ प्रभु येशूले के भन्दै हुनुहुन्छ त भन्दा, यहाँ सबैभन्दा ठुलो आज्ञाको विषयमा प्रभु येशूले भन्दै हुनुहुन्छ है। सबैभन्दा मुख्य चाहिँ कुन हो त, सबैभन्दा ठुलो आज्ञा कुन हो त भन्दा 30 मा यसरी लेखेको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर। एउटा यो परमेश्वरलाई प्रेम गर्ने, जसरी अघि 10 आज्ञा मध्ये चारवटा, सुरुको चारवटा आज्ञाहरू पनि के छ, परमेश्वरसँग सम्बन्धित छ भने दोस्रो चाहिँ है, अनि प्रभु येशूले भन्नुहुन्छ 31 मा, दोस्रो चाहिँ यो हो, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर, योभन्दा ठुलो आज्ञा अर्को केही छैन है। यो सबै कुरोलाई त्यो 10वटालाई त्यहाँ यसमा चाहिँ यो 6वटा आज्ञाहरूलाई जुन कुराहरू चाहिँ मानिससँग सम्बन्धित थियो है। अनि व्यभिचार नगर्ने पनि किन गरिँदैन व्यभिचार? आफ्नो छिमेकीलाई प्रेम गर्छौँ है, जो व्यभिचारको लागि सोचेको छ त्यसलाई छिमेकी सोच्यौँ र परमेश्वरको वचनले चाहिँ प्रेम गर्यौँ भने हामी उसलाई व्यभिचार गर्दैनौँ है। हत्या नगर्नु पनि होइन, प्रेम गरेकोलाई कसैले नै हत्या गर्दैन है। अनि यी कुराहरू है, चोरी नगर्नु पनि के हो, जब हामी प्रेम गर्छौँ कसैलाई हामी चोरी गर्दैनौँ। अर्थात् यो मानिसलाई गर्ने प्रेमको विषयमा, एउटा परमेश्वरलाई गर्ने प्रेम, एउटा मानिसलाई गर्ने प्रेमको विषयमा यो दुईटा शिलापाटीले जनाउँछ भन्ने कुराहरू हामी यो खण्डहरूबाट हामी हेर्न सक्छौँ। अनि यो शिलापाटीको स्पेसली ढुङ्गाले बनेको कारणले है, यो ढुङ्गा मात्रै होइन, यो एउटा करार हो है। यो ढुङ्गाले बन्यो तर यो ढुङ्गाको मात्रै प्रतिनिधित्व गर्दैन, यसले एउटा करारको प्रतिनिधित्व गर्छ है। अनि यसलाई चाहिँ हामीले प्रस्थान 34:1 पनि हामीले हेर्न सक्छौँ। यहाँ यसरी लेखेको छ, परमप्रभुले मोसालाई भन्नुभयो, पहिलेका जस्तै ढुङ्गाका दुईवटा पाटी काटेरले म ती पाटीमा त्यही कुरा लेख्नेछु जो तैँले फुटाएको पहिलेका पाटीमा लेखिएका थिए। अर्थात् यो के हो, यो निरन्तर हुने कुरा पनि हो है। यो शिलापाटी चाहिँ फुटाएर फाल्दैमा यो फालिने कुराहरू होइन, तर त्यसलाई फेरि बनाउनै पर्ने निरन्तर रहिरहने कुरा पनि हो। र ढुङ्गो के छ, ढुङ्गा पनि के हुन्छ, निरन्तर रहिरहन्छ, यो नाश हुँदैन, यो चट्टानबाट निकालिएको हो।
है। अनि यो फेरि बनाउन लगाउनु भयो परमेश्वरले। यदि हामीले भत्काउँछौँ, फुटाउँछौँ भने फेरि परमेश्वरले बनाउन लाउनुहुन्छ है। पहिला चाहिँ परमेश्वर आफैले तयारी गरेर दिनुभयो। उहाँले तयारी गरेर दिनुभएको कुरा हामी सम्हाल्न सक्दैनौँ भने फेरि परमेश्वरले के गर्नुहुन्छ? हामीलाई नै बनाउन लाउनुहुन्छ है। अनि यो दुईवटा छुट्टै भए पनि है, यो दुईटा छुट्टै छ, अनि यो दुईवटा छुट्टै हो तर उनीहरू एउटै बाक्साभित्र छन् है। त्यो दुईटा शिलापाटी एउटै बाक्साभित्र छ हैन, जुन चाहिँ करारको सन्दुकभित्र। अर्थात् हामीले यसलाई के गर्छौँ भने यो मानिसको, यो परमेश्वरको भनेर परमेश्वरले चाहिँ छुट्याउनु भएन, त्यही करारको सन्दुकभित्र राख्नुभयो। अर्थात् यसमा हामी एकता पनि बुझ्छौँ र यसमा हामी साक्षी पनि बुझ्छौँ है। अनि यसलाई हामीले एकता र साक्षीको रूपमा पनि हामी हेर्न सक्छौँ। व्यवस्था 19:15 एकपल्ट हेरौँ है। 19:15 के रहेछ? तब तिनले मानिसहरूलाई भने, तेस्रो दिनको निम्ति तयार हो, यौन क्रिया नगर। यो के हो? अब तयारी हुने कुराहरू यहाँनिर जुन कुराहरू चाहिँ परमेश्वरले व्यवस्था 19 एकता र साक्षीको कुराहरू हामी त्यो ढुङ्गाबाट हामी भेट्छौँ है। जुन दुईटा शिलापाटी छ उनीहरू सँगै छ, त्यो शिलापाटी सँगै छ, परमेश्वरले सँगै राख्नु भएको छ। मानिसको कुरा र परमेश्वरको कुरा, अर्थात् एउटा युनिटीका कुरा, वाननेसका कुराहरू त्यहाँ आउँछ भने अर्को कुरो दुईले हामीले साक्षीको सङ्ख्या पनि हामी हेर्न सक्छौँ। दुईटा एउटै भए पनि है, अनि त्यो एउटा के हो? करार हो है। त्यो दुईटा एउटै ढुङ्गो हो हैन, त्यो दुईटा शिलापाटी हो है, एउटा दुईटा छुट्टै भए पनि तर त्यो चाहिँ के हो? करार हो। बाइबलले दुई वा दुईभन्दा बढी जना जहाँनिर भेला हुन्छ त्यहाँनिर म हुनेछु भनेर बाइबलमा लेखेको कुरा हामी भेट्छौँ है। अनि साक्षीको रूपमा है, अनि दुई वा तीनजनाको साक्षीले चाहिँ त्यो पाप प्रमाणित होस् भन्ने खण्डहरू पनि हामी बाइबलमा भेट्छौँ। यो चाहिँ तपाईँहरू सबैजनालाई थाहै छ है। कुनै पनि दोषहरू प्रमाणित गर्नलाई त्यहाँनिर साक्षी चाहिन्थ्यो र कुनै पनि के अरे प्रभु येशू पनि है आफ्नो उपस्थिति दिनलाई दुई वा दुईभन्दा बढी मानिसहरू जहाँ मेरो नाउँमा भेला हुन्छ म त्यहाँ हुनेछु। अर्थात् यो चाहिँ के हो? दुईटा शिलापाटी चाहिँ साक्षीको चिन्ह पनि हो है। अनि यो चाहिँ के हो? एउटा अटुट, एउटा पवित्रताको कुराहरू पनि हो। अनि ए अँ बाबा 34 होइन 19 रहेछ, मैले यहाँ 34 माथि हेरेँ तल। धन्यवाद बाबा, मैले यहाँ 19को 15 लेख्नु पर्ने, 34को 19 लेखेँ तर 34को हेरेछु के हो, व्यवस्था रहेछ है, मैले प्रस्थान हेरेछु। लेख्न चाहिँ व्यवस्था 19को 15 लेखेको छु, प्रस्थान हेरेको छु। हुन्छ, यहाँनिर यसरी लेखेको छ व्यवस्था 19को 15मा, कसैको दोष वा अपराधमा एकजना मात्र साक्षीको बयानको आधारमा कसैलाई दण्ड नदिनु, दुई वा तीन साक्षीको बयानद्वारा मात्र अभियोग कायम गर्न सकिन्छ है। बाबालाई धेरै धेरै धन्यवाद सहयोगको लागि। विशेष गरी यो चाहिँ एउटा साक्षीको चिन्ह पनि हामीले दुईटा शिलापाटीलाई हामी देख्न सक्छौँ, परमेश्वर र मानिस बिचको है। अनि यी कुराहरू हामीले परमेश्वरको वचनबाट हेरिसक्यौँ है। अनि यो चाहिँ शिलापाटी चाहिँ सन्दुकभित्र राखियो होइन, अघि नै हामीले हेरिसकेका छौँ। जुन कुरो चाहिँ तपाईँले प्रस्थान 25को 10मा 16मा हामीले देख्न सक्छौँ। अनि यो बाहिर देखाउने कुरो होइन है। अनि जसले यसलाई खोलेर हेऱ्यो त्यहाँनिर मान्छे मरेको कुरा नै हामी भेट्छौँ है। जब गाडामा चाहिँ करारको सन्दुक लिएर आए अनि त्यसपछि त्यो डाँडामा रोकियो, त्यहाँ काम गरिरहेको मानिसहरूले गएर के गरे, त्यो करारको सन्दुक हेर्दाखेरि त्यहाँ एकदमै धेरै मानिसहरू मरेको कुराहरू हामी त्यहाँ भेट्छौँ है। अनि त्यो करारको सन्दुक बाहिर राख्ने कुराहरू अर्थात् त्यो शिलापाटी चाहिँ बाहिर राख्ने कुराहरू होइन, त्यो चाहिँ के हो, भित्र राख्ने चिज हो, बाहिर देखाउने कुराहरू होइन अब यसलाई तपाईँ र मेरो जीवनमा ल्याउँदाखेरि हामी आफै नै के हो? करारको सन्दुक हौँ। अहिलेको समयमा नयाँ मण्डली, नयाँ प्रकाशको मण्डली भनौँ या अहिले नयाँ सिजनको मण्डली भनौँ या प्रभु येशू ख्रीष्टपछि प्रेरितहरूले तयारी गरेको मण्डली भनौँ, होइन? अहिले हाम्रो जीवन चाहिँ के हो? एउटा करारको सन्दुक हो। र यो शिलापाटी चाहिँ हामीले बाहिर देखाउनको लागि होइन, र हाम्रो हृदय चाहिँ के हो? त्यो शिलापाटी हो है। अनि त्यो चाहिँ हामीले भित्र राख्नुपर्छ। जसरी करारको सन्दुकभित्र के थियो? शिलापाटीहरू राखेको थियो है, त्यसलाई बाहिर देखाउने कुराहरू होइन। आज हामीले हाम्रो घर घराना, हाम्रो जीवनलाई है यो शिलापाटीसँग है, यो गवाईको पाटीसँग हामीले तुलना गर्दै गर्दाखेरि हामी नै के हौँ? जीवित पाटीहरू हौँ। विशेष गरी हामीले अनि है यो कुराहरू हामीले बुझ्नुपर्छ। यो 2 कोरिन्थी 3:3 हामीले हेरौँ त। 2 कोरिन्थी 3:3। म सकेसम्म आज तिनटै कुराहरूलाई तपाईँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु। भ्याउँछु कि भ्याउँदिनँ है। 2 कोरिन्थी 3:3 यसै लेख्छ, तिमीहरूले नै देखाउँदछौ कि तिमीहरू ख्रीष्टका पत्र हौ, अर्थात् हाम्रो सेवाको फल, जुन पत्र मसीले होइन तर जीवित परमेश्वरका आत्माले लेखिएको हो, ढुङ्गाका पाटीमा होइन तर मासुका हृदयमा। हेर्नुहोस् त, ठ्याक्कै के आयो? त्यो मोसाको होइन पालभित्र भएको करारको सन्दुकमा रहेको ढुङ्गाको पाटीको पनि यहाँनिर नाम आयो। जुन कुराहरू ढुङ्गाको पाटीमा लेखिएको होइन, अब चाहिँ के हो? हाम्रो मासुको हृदयमा लेखिएको हुनुपर्छ। तिमीहरू चाहिँ के हौ? एउटा ख्रीष्टको पत्र हौ है। तिमीहरू चाहिँ हाम्रो सेवाको फल हौ, प्रेरितहरूको सेवाको फल तपाईँ र म ख्रीष्टको पत्र। अनि जुन कुराहरू चाहिँ है यहाँनिर पवित्र आत्माले हिजो चाहिँ परमेश्वरले लेख्नुभयो, पछि मोसाले लेख्नुभयो होइन, काटेर ल्याएर। अनि त्यसपछि अहिले चाहिँ तपाईँ र मेरो हृदयको पार्टीमा चाहिँ पवित्र आत्माले लेख्नुहुन्छ है। त्यस कारणले हामी अघि नै मैले भने नि, यो लेख्ने काम चाहिँ हाम्रो होइन, वास्तवमा परमेश्वरको हो। फर्स्ट प्रायोरिटी परमेश्वरको हो। हामीले चाहिँ जब फुटाउँछौँ, बिगार्छौँ, अनि बल्ल परमेश्वरले हामी आफैलाई बनाएको हृदय, अनि फेरि परमेश्वरले लेख्नुहुन्छ है। अनि हृदय हामी बिगार्छौँ, धेरैपल्ट फुटाउँछौँ विभिन्न कारणले, परमेश्वरले बनाउनु भएको हृदयलाई, अनि फेरि हामीले नै त्यो हृदयलाई के गर्नुपर्छ? बनाउनु पर्छ। अनि पवित्र आत्माले नै के गर्नुहुन्छ? फेरि लेख्नुहुन्छ। अर्थात् हामीले यो कुराहरूलाई आज हाम्रो जीवन चाहिँ एउटा पार्टी हो है। अनि परमेश्वरले नै, पवित्र आत्माले नै यो कुराहरू लेख्नुहुन्छ। अनि यूहन्ना 10:30 एकपल्ट हेरौँ न। यूहन्ना 10:30 यसरी लेख्छ, जम्मा एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा वर्ड छ त्यहाँनिर। पिता र म एक हौँ। अर्थात् हामीले यो फादर एन्ड सन्स रिलेसनसिपको विषयलाई पनि यसले देखाउँछ, पिता र पुत्रको सम्बन्धलाई पनि देखाउँछ। जुन दुईटा गवाईको पार्टी छ, शिला छ है, अनि त्यो दुईटा गवाईको पार्टीले पिता र पुत्रको सम्बन्धलाई देखाउँछ। त्यो पिता र पुत्रको साक्षीको सम्बन्ध पनि हो है। अर्थात् हाम्रो हृदयमा बुवा र छोराको सम्बन्धको करार हुनुपर्छ है। आज हामी यो प्लेटफर्मबाट तपाईँ र मैले सिक्दैछौँ कि करारको सन्दुकको विषयमा हामीले हेर्दैछौँ है। जब हामी करारको सन्दुकको विषयमा हेर्दैछौँ भने त्यहाँभित्र भएको यो अनमोल चिजहरूको विषयमा नै हामीले हेर्दैछौँ। जुन कुराहरू आजको लागि शिक्षा हो। बाइबलले के भन्छ है, सबै व्यवस्थाका कुराहरूले चाहिँ के गर्नुपर्छ, हामीले आज सिक्नुपर्छ एउटा शिक्षामा है। अनि यसले चाहिँ हामीलाई शिक्षा दिन्छ, यो चाहिँ सिकाउनको लागि हो भनेर बाइबलले हामीलाई शिक्षा दिनको लागि हो भनेर हामीलाई बाइबलले प्रष्ट रूपमा बताउनुहुन्छ। भनेपछि करारको सन्दुकभित्र पनि के छ?
सिम्बोलिक रूपमा बाउ छोराको रिलेसन, एउटा मानिससँगको सम्बन्ध, एउटा परमेश्वरसँग, एउटा बुवासँग सम्बन्ध र छोरासँग सम्बन्धित कुराहरू है, पिता र पुत्रको सम्बन्धको कुराहरू है। अनि यो चाहिँ दुईटा चाहिँ एक भएर अगाडि बढ्नुपर्ने कुराहरू। त्यहाँ एउटा मात्रै शिलापाटीले त्यो करारको सन्दुकको महिमा आउँदैन थियो है। त्यो करारको सन्दुकमा महिमा र परमेश्वरको आवाज त्यहाँबाट आउनको लागि त्यो दुईटै शिलापाटी चाहिन्थ्यो। त्यसरी नै आज मण्डलीमा है परमेश्वरको आवाज र महिमा आउनको लागि बाउ छोरा चाहिन्छ। आज तपाईँ र मेरो मण्डली चाहिँ करारको सन्दुक रूपमा स्थापित हुनुपर्छ, जहाँ चाहिँ बुवा र छोराको सम्बन्ध ठिक भएर रहनुपर्छ। आज यो वचनबाट हामीले सुन्छौँ, यो वचनबाट हामीले बुझ्छौँ कि बाउ छोराको विषयमा तपाईँ र मैले सिकेको थुप्रै भयो, थुप्रै भयो। तर आज करारको सन्दुकको माग पनि यही हो, करारको सन्दुकको डिमान्ड पनि यही हो। मण्डलीमा या घर घरानामा तपाईँ र मेरो जीवन चाहिँ बाउ छोराको करारमा स्थापित भएको हुनुपर्छ। आज चर्चमा है, मण्डलीमा, चर्चमा बाउ छोराको सम्बन्धमा तपाईँ र म निर्माण भएको हुनुपर्छ। यदि हामी चाहन्छौँ परमेश्वरको महिमा प्रकट भएको, यदि हामी चाहन्छौँ ओबेदेदोमको घरमा आशिष आएको है, अब ओबेदहरू है अनि दाउदहरू, ओबेद अनि दाउदको विषयमा बाइबलमा छ है। कसैले दाउदको भूमिका खेल्नुपर्छ घरमा भने कसैले ओबेदको भूमिका खेल्नुपर्छ। त्यो भूमिका खेल्दाखेरि बाउ छोराको सम्बन्ध चाहिँ कहीँ गएर नि निस्केको छुटेको छैन। ओबेदको घरमा हुँदा नि त्यो दुईटा शिलापाटी नै त्यहाँ भित्रै छ र दाउदको सहरमा हुँदा पनि त्यो दुईटा शिलापाटी भित्रै छ है। अनि यसै कारणले त्यो चाहिँ छुटेको छैन। कुनै पनि ठाउँमा जाँदाखेरि, कुनै पनि ठाउँमा जाँदा त्यो कुरो रहि नै रहेको छ है। बरु मोसाको पालको दाउदको सहरमा जाँदा मोसाको पालको बाहिरी चोक छैन, महापवित्र स्थान छैन, सोलको मन्दिर त्यहाँनिर हामीले हेऱ्यौँ भने डाइरेक्ट पालमा राखेर सबै मानिसहरूले देख्ने गरेर राखेको कुराहरू हामी भेट्छौँ है। तर बाउ छोराको रिलेसनसिप चाहिँ के छ, त्यो करारको सन्दुकभित्र छ, जसलाई चाहिँ खोलेर हेर्न पनि पाइन्थेन, जसलाई चाहिँ कसैले पनि न्याय गर्न पनि पाइन्थेन, कस्तो छ भनेर। त्यो हाम्रो बुवा र छोराको के हो, हृदयको कुराहरू हो। अनि हामी चाहिँ त्यो सम्बन्धमा निर्माण हुनुपर्छ भन्ने शिक्षा चाहिँ करारको सन्दुकबाट, त्यो दुई शिलापाटीबाट हामीले हेर्नु सक्छ। एकदमै अटुट सम्बन्धमा रहनुपर्छ। यो कुराहरू चाहिँ आज निकाल्ने, एउटा पार्टी निकाल्ने, राख्ने, फेरि होइन भोलि चाहिन्छ भन्ने राख्ने, यो कुराहरू होइन। यसरी करारको सन्दुक चल्दैन, यसरी करारको सन्दुकमा परमेश्वरको महिमा आउँदैन, यसरी करारको सन्दुकबाट परमेश्वरको उज्यालो पनि प्रकाश पनि आउँदैन, यसरी करारको सन्दुकबाट बलिदानका कुराहरू स्वीकार पनि हुँदैन, यसरी करारको सन्दुकबाट है त्यो हाम्रो जीवनमा होइन आवाज पनि आउँदैन। त्यसै कारणले यी सबै कुराहरू परमेश्वरको महिमा प्रकट हुन, परमेश्वरको आवाज आउनलाई, हाम्रा बलिदानहरू स्वीकार गर्नलाई त्यो करारको सन्दुकभित्र दुईटा पार्टी हुनैपर्छ। एउटालाई पनि छुटाउन मिल्दैन है, बाउ मात्रै भएर नि हुँदैन, छोरा मात्रै भएर नि हुँदैन है, बुवा र छोरा साक्षी सहित त्यो भित्र स्थापित भएको हुनुपर्छ त्यो सिद्धान्तमा भन्ने कुराहरू मैले अलिकति यो कुरोलाई आज तपाईँहरूको बिचमा जोड दिन चाहेँ है। फादर एन्ड सन्सको एकता हुनुपर्छ, किनभने यहाँनिर प्रभु येशू आफैले पनि के गर्नुभयो, एकता जनाउनु, पिता र म एक हुँ। आज धेरैपल्ट मण्डलीमा यो कुराहरू विडम्बनाको रूपमा हामी देख्छौँ है, पिता र म एक हो भन्न सक्दैन है, घर घरनामा कुनै पनि कुरामा है, कुनै पनि बेला बखतमा। तर होइन रे, आज जस्तो सुकै कन्डिसनमा आएर पनि, जस्तो सुकै अवस्थामा आउँदा पनि है, प्रभु येशूले के भन्नुभयो, पिता र म एक हुँ, पिता र म एक हुँ भनेर उहाँले के गर्नुभयो, यो एउटा एकता जनाउनु भएको छ, वाननेस देखाउनु भएको छ भने आज यही कुरो हाम्रो घर घराना र हाम्रो मण्डलीमा के हुनुपर्छ, स्थापित भएको हुनुपर्छ। त्यसपछि हामीले अर्को हेरौँ, यर्मिया 31:33। म हेर्छु, हजुरहरूलाई दिँदाखेरि अलि समय लाग्ने भयो है, कसले पढिदेला कसले पढिदेला भनेर होला होइन, मलाई पनि त्यस्तै लाग्छ।
31:3 हो क्या? यर्मिया, यशैयाहरू चाहिँ फेरि यर्मिया 31:33। ओके, यहाँ यसरी लेखेको छ, परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इजरायलको घरानासँग यो करार बाँध्नेछु, तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा यो लेखिदिनेछु र म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्। अर्थात् परमेश्वरले पनि आज हामीलाई अटोनोमस भएको चाहनुहुन्छ, स्वशासित है, कसैको हृदयमा पढ्नु नपर्ने। बाइबलले भन्छ यो करार बाँध्छु। उहाँले करार बाँधेर के गर्ने करार बाँध्दै हुनुहुन्छ त भन्दा तपाईँ र मेरो मनमा उहाँको व्यवस्था लेखिदिने। तपाईँ र म मेरो हृदयमा चाहिन्छ यी कुराहरू। जसरी करारको सन्दुकभित्र यो शिलापाटी छ र त्यो शिलापाटीमा परमेश्वरले लेखिदिनु भएको छ, त्यसरी नै आज तपाईँ र मेरो मासुको हृदयमा त्यो पाटीमा परमेश्वरले आफ्नो व्यवस्था तपाईँको हृदयमा राखिदिनु, ताकि कुनै संस्था, सङ्घ, मिसन है तपाईँको लागि मेरो हृदयमा लेखेर हुँदैन, मेरो लागि तपाईँको हृदयमा लेखेर हुँदैन। बाइबलले भन्छ तिमीहरूको मनमा, मन त के आफ्नो हुन्छ नि त हृदय त होइन, हामी हरेकको हृदयमा परमेश्वरले त्यो व्यवस्था राखिदिनु हुनेछ र तिनीहरूका हृदयमा हेर्नुहोस् है, मनमा व्यवस्था राखिदिने र हृदयमा त्यो लेखिदिनेछु भन्नुभएको छ। हरेकको हृदयमा, हरेकको मनमा व्यवस्था राख्ने र तिनीहरूको अर्थात् हामी सबैको हृदयमा त्यो व्यवस्था लेखिदिनेछु भन्नुभएको छ। अनि म तिनीहरूको परमेश्वर हुनेछु, तिनीहरू मेरो प्रजा हुनेछ। अर्थात् यो अटोनोमस बनाउँदै हुनुहुन्छ परमेश्वरले हामीलाई स्वचालित बनाउँदै हुनुहुन्छ है। आज व्यवस्था खोज्दै तपाईँ र म होइन, अर्थात् विभिन्न यो परमेश्वरको कुराहरू खोज्दै है हामी अन्त जानु पर्छ। जहाँनिर बाउ छोरा छ त्यहाँनिर परमेश्वरले आफ्नो वचनको प्रकाश दिनुहुन्छ है। त्यहाँ दुईटा शिलापाटी हामी देख्छौँ नि त, जहाँनिर परमेश्वरलाई प्रेम, मानिसलाई प्रेम छ, त्यहाँनिर परमेश्वरले आफ्नो काम सुरु गरिहाल्नुहुन्छ है, पवित्र आत्माले लेखिहाल्नुहुन्छ है। बाइबलले हामीलाई मनमा व्यवस्था राखिदिने र हृदयमा लेखिदिने, तपाईँ र मलाई अटोनोमस बनाउन चाहनुहुन्छ, स्वचालित बनाउन चाहनुहुन्छ है, कसैतिर भर नपर्ने बनाउन चाहनुहुन्छ यो खण्ड अनुसार है। अनि त्यसपछि भजन सङ्ग्रह 119:11 पनि हेरौँ है। भजन सङ्ग्रह 119:11 यहाँ यसरी लेखेको छ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। बाबाले मात्रै राखेर नि भएन, छोराले मात्रै राखेर नि भएन, दुवैले आफआफ्नो हृदयमा। यहाँ दाउदले के भनेका छन्, म पाप नगरौँ भनेर तपाईँको वचन चाहिँ मैले मेरो हृदयमा राखेको छु है। वचन चाहिँ, सिद्धान्त चाहिँ, डक्ट्रिन चाहिँ डिनोमिनेसनहरूले, संस्थाहरूले, सेमिनारहरूले राख्ने कुराहरू होइन। सुरक्षित हाम्रो हृदयमा तपाईँ र मैले राख्ने कुरा हो, व्यक्तिगत रूपमा राख्ने कुरा, पर्सनालिटी रूपमा हामी आफै अटोनोमस भएर हाम्रो हृदयमा परमेश्वरको वचनलाई राख्नुपर्ने हुन्छ है। अनि त्यो दुईटा शिलापाटीले चाहिँ तपाईँ मेरो हृदयलाई देखाउँछ है। अनि त्यो शिलापाटीमा जसरी परमेश्वरले आफ्नो वचन लेख्नु भएको छ, त्यसरी नै तपाईँ मेरो हृदयमा परमेश्वरको वचन, सिद्धान्त र डक्ट्रिनहरू लेखिएको हुनुपर्छ है। यो चाहिँ के हो तपाईँ र मेरो? अब यो शिलापाटी के गरिन्थ्यो, सन्दुकमा हालेर बोकिन्थ्यो नि त। हाम्रो नि हृदयमा राखेर बोक्नुपर्छ यो तपाईँ र मैले है। यो थन्काएर दराजमा राख्ने कुराहरू नि होइन है, हामीले घरमै छोड्ने कुराहरू होइन। हामी हरेकले यदि हामी करारको सन्दुकको महिमा हामी हेर्न चाहन्छौँ त आशिषलाई है हामी हाम्रो जीवनमा है हामी देख्न चाहन्छौँ भने हाम्रो हृदयमा यी कुराहरू बोकेको हुनुपर्छ है। यो चाहिँ परमेश्वरको वचनले भने हो के अरे है। अनि हामी विश्वास गर्छौँ यो जीवित परमेश्वरको वचन हो। म विश्वास गर्छु यो जीवित परमेश्वरको जीवित वचन हो। अनि यो वचन चाहिँ के छ? क्रियाशील छ, काम गर्नेछ। अनि आज तपाईँ र मेरो जीवनलाई यसले ठुलो काम गर्छ यो वचनले है। तपाईँ र मेरो जीवनमा यसको असरहरू आउँछ है। अनि अर्को एउटा कुरो, त्यो काठ मात्रै भएको भए त्यो करारको सन्दुक त्यो 3 जना 4 जना मिलेर बोक्नु पर्थेन होला है। परमेश्वरले त्यो करारको सन्दुकभित्र जुन चिजहरू राखिदिनु भएको छ त्यो भारी छ, त्यो गह्रुङ्गो पनि छ। अर्थात् हाम्रो ओजन के हो त, हाम्रो वेट के हो त भन्ने कुराहरू हामीलाई थाहा हुनुपर्छ। डाक्टर सेगीले नि यो विषयमा प्रचार गर्नुभएको छ त्यो 2026 को ओबेदेदोमको टिचिङमा। तपाईँहरू मेरो ओजन के हो त, तौल भनेर त्यहाँनिर वेट भन्ने कुराहरू छ है। अब यो सन्दुकको ओजन चाहिँ के हो तपाईँ मलाई थाहा छ, सक्नुहुन्छ भने तपाईँले ग्रुपमा यहीँ कमेन्ट गर्न पनि सक्नुहुन्छ। सन्दुकको ओजन, एउटा ओजन सन्दुक आफ्नै ओजन, अर्को ओजन ढुङ्गाको दुईटा शिलापाटीको ओजन, अर्को हारुनको लौरो अनि अर्को मन्ना है, त्यो सन्दुकसँग भएको है। अनि कृपासन, करूब, यो सबै कुराहरूले चाहिँ त्यो सन्दुक एउटा ओजनदार छ है। त्यो सन्दुकलाई बोक्नलाई त्यहाँनिर दुईटा डन्डाहरू अर्थात् 4 जना चाहिन्छ। मैले यदि गल्ती भन्यो भने मलाई सच्याउनु होला है, सङ्ख्याहरू भन्दाखेरि गल्ती भन्यो भने है। त्यो ओजन बोक्नलाई मानिसको काँधहरू चाहिन्थ्यो है, हातले झुन्डाएर त्यो ओजन बोक्न गाह्रो थियो है। त्यो ओजन सजिलोसँग हामीले मोबाइल बोकेको जस्तो बोक्न सकिँदैन थियो। त्यो ओजन हामीले गाग्रीमा पानी बोकेको झैँ गरेर बोक्न सकिँदैन थियो, बाल्टीमा पानी बोकेको त्यो ओजन चाहिँ काँधमा राखेर बोक्नुपर्ने ओजन थियो। तपाईँले याद गर्नुहोस्, जुन अति गह्रुङ्गो हुन्छ त्यो ओजन बोक्नको लागि मानिसहरूले काँध थाप्छ है। अनि परमेश्वरले पनि मानिसहरूले हातमा झुन्डाएर बोक्न सक्दैन यो कुराहरू थाहा छ। र यो कुराहरू तिनीहरूले के गर्छ, एक्सिडेन्ट गराउँछ, हातमा बोक्दाखेरि ठोक्काउँछ या कुनै पनि अरू कुरा मानिसको शरीर अरू अङ्ग एक्लै बसेर एक्लै एउटा मात्रै हातले एउटा मात्रै खुट्टा त्यसले यो कुराहरू बोक्न सक्दैन। यो कुराहरू बोक्नको लागि टाउकोमा बोक्दा पनि के हुन्थ्यो, टाउको दुख्छ। यो कुरो बोक्नलाई चाहिँ बलियो काँधहरू चाहिन्छ भन्ने परमेश्वरलाई थाहा छ, किनभने यो एकदमै ओइडदार छ है, एकदमै तौल भएको छ यो। किनभने त्यहाँनिर दुईटा ढुङ्गाको शिलापाटी हामी भेट्छौँ। मलाई लाग्छ लेख्न चाहिँ यो लेखा छैन त्यो शिलापाटीको आकार, तर यहुदी कल्चर अनुसार चाहिँ 15 इन्च इन्टु 15 इन्च अनि 3 इन्चको मोटाइ लगभग खोज्दाखेरि मैले त्यति चाहिँ भेटेँ, तर यसलाई फेरि म विस्तृत रूपमा खोज्छु। तर अहिले बुझाइ एउटा पार्टी त्यति मोटो है। अनि यो ओइडदार, अनि यसलाई चाहिँ है जब बोकिन्थ्यो त्यसलाई बिसाउनलाई त्यहाँ तोकिएको अनुसार हुनुपर्थ्यो। जहाँ पाए त्यहीँ हामीले भारी बोके जस्तो फ्यात्त बिसाउन पाउँथेन। त्यसको जक्सन एउटा के भन्छ सेन्टर पोइन्ट आएपछि है जहाँनिर त्यहाँनिर सन्दुक राख्ने ठाउँहरू तयारी गरिन्थ्यो त्यहाँ मात्र बिसाउनु पर्थ्यो है। अनि यसै कारणले यो बोक्नलाई चाहिँ काँध चाहिन्थ्यो है, हातमा बोक्यो भने त गल्यो भने फ्यात्त राखिदेला रे होइन। अनि मैले यो कुरोबाट आज हाम्रो घरानामा हाम्रो मण्डलीमा भन्न खोजेको कुरो चाहिँ तपाईँ र मेरो वेट चाहिँ त्यतिखेर आउँछ जतिखेर हामीसँग यो गवाईको पाटी, हारुनको लौरो, यसको विषयमा पछि हेरौँला, अनि मन्ना तपाईँ र मेरो जीवनमा हुन्छ।
तपाईँ र म भित्र यसको कुराहरू स्थापित भएको हुन्छ, अनि बल्ल तपाईँ र मेरो वेट आउँछ है। किनभने अहिले त हामी आफै नै करारको सन्दुकको प्रतिनिधित्व हौ नि त, होइन? अनि किनभने त्यो वचन त हामी भित्र लेखिनु पर्यो है। जब हामीसँग परमेश्वरको वचन हुन्छ तपाईँ र मेरो वेट हुन्छ। अहिले इन्टरनेटमा दुईटा, हामीले इन्टरनेटमा या युट्युबमा या कुनै पनि ठाउँ दुईटा व्यक्तिहरू चाहिँ प्रचलित छ। एउटा वचनको गहकिलो रहस्य दिने मान्छेहरू, अर्को चङ्गाइको क्षेत्रमा काम गर्नेहरू है। वचनको महत्त्वपूर्ण गकिलो वचन दिनेहरूको घर घरमा सबै स्थापित छ भने चङ्गाइको क्षेत्रमा काम गर्नेहरूको चाहिँ केही दिनको भिड मात्रै छ। भनेपछि तपाईँ र मेरो ओजन चाहिँ कतिखेर आउँछ भने जब वचनको कुराहरू तपाईँ र मेरो जीवनमा हुन्छ, जब तपाईँ र म परमेश्वरको वचनमा स्थापित भएका हुन्छौँ, परमेश्वरको वचनलाई हामीले हाम्रो हृदयमा लेखेर राखेका हुन्छौँ, तपाईँ र मेरो स्तरहरू बढेर जान्छ, तपाईँ मेरो वेटहरू आउँछ। जहाँ बसे पनि तपाईँ र म जस्तो सुकै कलरको होस्, जस्तो सुकै बनावटको होस्, परमेश्वरको वचन भएको मानिसको चाहिँ वेट हुन्छ है। उसको जीवनमा आउने आदर है, सम्मानका कुराहरू पनि आउँछ है। अनि धेरैपल्ट हामीले हाम्रो बल र बुद्धिले हाम्रो ओहदाहरू बनाउन खोज्छौँ, होइन? हामीले केही गर्नु पर्दैन, हामीले ओहदा बनाउनै पर्दैन। हामीसँग परमेश्वरको वचन भयो भने परमेश्वरको वचनले नै हाम्रो स्तरहरू के गर्नुहुन्छ, वृद्धि गरेर लानुहुन्छ। यो कुराहरू हजुरले पनि हेर्न सक्नुहुन्छ। अनि ढुङ्गा भनेको चाहिँ बाहिरी एउटा व्यवस्था हो, जुन कुराहरू हाम्रो हृदयभन्दा बाहिर राखेको, करारको सन्दुकमा राखेको त्यो बाहिर हो भने हृदय भनेको चाहिँ तपाईँ र मेरो के हो, भित्री जीवन हो है। ढुङ्गा चाहिँ बाहिरबाट काटेर ल्याएर राखेको कुराहरू हामी भेट्छौँ, त्यो बाहिरी व्यवस्था हो भने हृदय चाहिँ तपाईँ र मेरो भित्री जीवन हो। किनभने अब चाहिँ परमेश्वरले त्यो शिलापाटी बाहिर प्राकृतिक ढुङ्गाबाट के गर्दै हुनुहुन्छ, अब इन्टरनल अर्थात् हाम्रो भित्रको हृदयमा भएको हृदयमा चाहिँ त्यो कुराहरू ट्रान्सलेट गर्दै हुनुहुन्छ। यो समयमा, यी दिनहरूमा प्रभु येशू आइसकेपछि चाहिँ अब मानिस अब बाहिर ढुङ्गामा जति लेख्नुहोस् परमेश्वरको वचन, त्यसले केही काम गर्दैन। तर हामीले हाम्रो हृदयमा चाहिँ परमेश्वरको वचन लेख्यौँ भने, सुरक्षित राख्यौँ भने त्यसले चाहिँ के गर्छ, हाम्रो वेटहरू बढाएर जान्छ है भन्ने कुराहरू। अर्थात् हामी अर्को के बुझ्न सक्छौँ भने है, ढुङ्गाले चाहिँ त्यो शिलापाटीले चाहिँ है, अनि पुरा व्यवस्था चाहिँ के हो, एउटा व्यवस्था चाहिँ एउटा पुरानो व्यवस्था र परमेश्वरले दिनुभएको नयाँ व्यवस्था चाहिँ पवित्र आत्मा हो है। यहाँ चाहिँ पवित्र आत्माले लेख्नुहुन्छ, पुरानो व्यवस्था चाहिँ परमेश्वरले लेख्नुभयो है। अनि यसै कारणले यो हामीले बुझ्नुपर्ने कुराहरू कि शिलापाटीको विषयमा है। अनि अब ढुङ्गाको शिलापाटी होइन खोजेर लेख्ने, हाम्रो हृदयमा चाहिँ परमेश्वरको वचन लेखिएको हुनुपर्छ, जसले चाहिँ तपाईँ र मेरो जीवनलाई ओइटदार बनाउँछ है। हुन्छ, आज मैले भ्याउन सकिनँ हारुनको लौरो र मन्नाको विषयमा। हामी आजको वचनलाई म यहीँ नै राख्छु। आज दुई शिलापाटीको विषयमा मात्रै मैले तपाईँहरूको बिचमा प्रस्तुत गर्न पाएँ। परमेश्वरलाई धन्यवाद होस्। अब चाहिँ म फेरि पनि यो समय सञ्चालन गर्ने बहिनीलाई यो समय दिन्छु।